नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता विश्व आचार्य उपस्थित भएको छु। नेपाल वान मिडिया.कमको शैक्षिक संवादमा तपाईलाई स्वागत छ। आज मसँग नेपालको शिक्षा क्षेत्रमा कोरोना महामारीपछि कस्तो असर परेको छ भन्ने विषयमा कुराकानी गर्न र यस पछाडि अब हामीले शिक्षा क्षेत्रलाई गतिशील बनाउनका लागि के कस्ता किसिमका कामहरू गर्न सक्छौँ भन्ने विषयमा मैले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय महासचिव कुमार घिमिरेसँग कुराकानी गरेको छु। प्रस्तुत छ कुमार घिमिरेसँग गरिएको कुराकानीको सार संक्षेप। सर, हजुरलाई हाम्रो नेपाल वान शैक्षिक संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिले कसरी यो पछिल्लो परिस्थितिमा तपाईहरूले कसरी सामना गरिराख्नु भएको छ, निजी विद्यालयहरूलाई कसरी सञ्चालन गरिराख्नु भएको छ, के छ अहिलेको तत्कालको परिस्थिति?
अब अहिले यो दोस्रो लहरको प्रभाव पछाडि केही कुराहरू चाहिँ गत सालको अनुभवले अलिअलि सजिलो पनि भएको छ। केही कुराहरू जस्ताको तस्तै समस्याका रूपमा रहेका छन्। सुधार के केमा भन्दाखेरि अलिकति वैकल्पिक विधिबाट शिक्षण सिकाइ गर्ने कुरामा अनलाइन भर्चुअल माध्यमबाट विद्यार्थीहरू चाहिँ अलिअलि अभ्यस्त हुनुभएको, शिक्षक कर्मचारीहरू पनि टेक्निकल्ली अलिकति इक्विप्ड हुनुभएको, विद्यालयहरू पनि मानसिक रूपले पनि तयारी र प्राविधिक रूपले पनि विगतको भन्दा तयारी अवस्थामा रहनुभएको र प्यारेन्ट्सहरू पनि पोहोर चाहिँ के हो कसो हो भन्ने थियो, यसपालि चाहिँ यो नै विकल्प हो भन्ने दृष्टिकोणले उहाँहरूले पनि स्वीकार्नु भएको एउटा अवस्था छ। तर ठुलो समस्या के छ त भन्दा त्यसको बावजुद पनि ठुलो हिस्सामा चाहिँ तपाईँको नेपालको जनसङ्ख्या यो आइसिटीसँग जोडिन नसक्ने अवस्थामा छ। नेटका प्रब्लमका कारणले, बत्तीका प्रब्लमका कारणले, अनि एउटै घरमा दुईटा तिनटा नानीहरू हुँदाखेरि उनीहरूसँग डिभाइस नभएको हुनाले, भएको डिभाइस अधिकांश मोबाइल, अब मोबाइल बाबुआमाले आफ्नो आफ्नो काममा लिएर हिँड्नुपर्ने, त्यस कारणले त्यो प्रकारको एउटा समस्या आएको छ भने अर्को चाहिँ थुप्रै विद्यालयहरू, ठुलो सङ्ख्यामा विद्यालयहरू भौतिक रूपमा विद्यालय सञ्चालन भएपछि मात्रै आफ्नो चाहिँ शिक्षण सिकाइका क्रियाकलाप अगाडि बढाउने भनेर अहिले पनि नगरी बस्नु भएको छ। त्यो ठुलो छ, ठुलो सङ्ख्या छ। एउटा लेभलको विद्यालयहरूमा लगभग 100%कै विद्यार्थीहरू, लगभग त्यो चाहिँ 3% विद्यालयहरू, 1 देखि 3 को बिचमा चाहिँ विद्यार्थीहरू जति हुनुपर्ने हो त्यति, जुन मात्रामा चाहिँ तपाईँको चाहिँ पढाइ हुनुपर्ने हो त्यही मात्रामा भएको अवस्था छ। त्यो भनेको चाहिँ प्यारेन्ट्सहरू पनि सपोर्टिभ र विद्यार्थीहरूसँग इन्डिभिजुअल डिभाइस भएको, ट्याब्लेटहरू, ल्यापटपहरू भएको त्यस्तो ठाउँमा राम्रैसँगले पढाइ भएको छ र त्यहाँ मासिक पढाइ शुल्कका विषयहरू उहाँहरूले राम्रैसँगले लिन पनि पाउनु भएको छ। प्यारेन्ट्सहरूले पनि ढिलो चाँडो गरेर तिर्दिनु भएको छ। दोस्रो वर्गको विद्यालयहरूमा जहाँ अलिकति सहज रूपले गत सालको भन्दा सुरु चाहिँ गर्नुभयो अनलाइन भर्चुअलबाट, तर त्यहाँको समस्या के भइदियो त भन्दा सबै विद्यार्थीहरू विद्यालयको एक्सेसमा नआउनु भएको, अनि जो एक्सेसमा आउनु भएको छ उहाँहरूले पनि सबैले शुल्क तिर्न राजी नहुनुभएको अथवा नसक्नु भएको, नियमित नतिर्नु भएको हुनाले त्यो खालको विद्यालयहरू अहिले बढी समस्यामा छन्। जुन विद्यालय भौतिक रूपमा विद्यालय लागेपछि पैसा पनि लिन्छौँ दिन्छौँ पनि भनेर व्यवस्थित हुनुभएको छ अथवा एक खालको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई ठुलो तनाव छैन। उहाँहरूको एउटै मात्रै तनाव भनेको कुन बेला खुल्छ होला भन्ने हो। र कतिपय विद्यालयहरू चाहिँ फेरि पूर्ण रूपमा बन्द गर्ने मनस्थितिमा पनि पुग्नु भएको छ। र अहिले ठुलो समस्यामा भएको भनेको चाहिँ मध्यमवर्गीय विद्यालयहरू छन्, जसले क्लास सुरु गरेका छन्, पर्याप्त मात्रामा विद्यार्थी छैनन् र पर्याप्त मात्रामा शुल्क उठेको छैन, खर्च छ, आम्दानी कम भएको अवस्था छ र कम मात्रै होइन अन्यल, भोलि कति आम्दानी हुने हो भन्ने कुरा पनि निश्चित नभएका विद्यालयहरूको एउटा ग्रुप छ। त्यो विद्यालयको ग्रुप चाहिँ अलिक बढी समस्यामा छ। अब समग्रमा शिक्षक कर्मचारीहरूलाई मलाई लाग्छ एकाध विद्यालयहरूले 100% स्यालेरी पे गर्नुभएको छ, त्यो अत्यन्तै एकाध भने मैले 1-1.5% होला। र अरूले चाहिँ नभए अब पोहोरको बाँकी रहेको पैसा अलिअलि तिर्दै पनि हुनुहुन्छ। कोही विद्यालय पोहोर 80% दिनुभयो नि, यसपालि चाहिँ 105% पनि दिँदै हुनुहुन्छ त्यसलाई मिट गर्नको लागि। अब कतिपय विद्यालयले 50%देखि 70-80%सम्म चाहिँ दिनुभएको छ भने कतिपय विद्यालयले जति उठेको छ त्यही बाँडेर पनि पिरियड हिसाब गरेर चाहिँ शिक्षक कर्मचारीहरूको व्यवस्थापन गर्नुभएको छ। त्यो पनि एक्टिभली खट्नेहरूलाई एक खालले अनि घरै बस्नेहरूलाई एक खालले पेमेन्ट गर्नुभएको छ। अब बसका किस्ताहरू, ब्याङ्कका किस्ताहरू अब त्यो चाहिँ थामिन नसक्नुको अवस्था छ।
यो पेन्डामिक हो, सबै क्षेत्रलाई प्रभाव परेको छ। तर पनि फेरि पनि अब यहाँ भन्नै पर्ने विषय के छ त भन्दा सबै सेक्टरहरू चलायमान भइसक्दाखेरि पनि विद्यालय सेक्टर चाहिँ कहिलेदेखि चलायमान हुने भन्ने कुरा अझै अनिश्चित हुनु चाहिँ यो दुःखद कुरा हो। यो कुराको लागि हामीले सरकारसँग दुई तिनवटा कुराहरू माग गरेका छौँ। एउटा सर्वप्रथम खोप उपलब्ध गराउने, त्यो अभियानमा सरकार पनि अहिले लागेको छ। 18 वर्ष माथिकालाई दिँदैछ, तलकोलाई पनि दिनुपर्छ भनेका छौँ हामीले। शिक्षक कर्मचारीहरूलाई लगभग दिइसकेको अवस्था छ, लगभग है, प्रायः देशैभरि दिइसकेको अवस्था छ, बाँकीलाई दिने क्रममा छ। सरकार त्यो विषयमा पोजिटिभ छ। अर्को चाहिँ हामीले सहुलियत ऋण माग गरेका छौँ यो बेलामा विद्यालय सञ्चालनका लागि। त्यो पनि आज चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कार्यविधि जारी गरेको भन्ने मैले पनि सुनेको छु। त्यो कार्यविधिले के के कुरा समेट्यो त्यो नहेरिकन भन्न सकिँदैन, तर अपेक्षा के छ त भन्दा केही सहुलियत ऋणहरू चाहिँ विद्यालय सञ्चालनलाई प्राप्त हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
सर, अब यो बिचमा तपाईँले अघि कुराकानीका क्रममा एउटा सन्दर्भमा भन्नुभएको छ, कति जति विद्यालयहरू चाहिँ डुब्ने अवस्थामा छन् अहिले नेपालमा?
अब हामीलाई पनि विद्यालयहरूले डाटा बुझाउन मान्नु भएको छैन, तर हामीले इन्डाइरेक्टली बुझ्दाखेरि पर्सेन्टका हिसाबमा तपाईँको कति पुग्छ होला भने 100 विद्यालय भएका ठाउँमा 7-8वटादेखि 12-14वटासम्म विद्यालयहरू बन्द भएको भन्ने हामीलाई समाचार आएको छ। सबै ठाउँमा होइन, दूरदराजको चाहिँ अवस्था अलिकति फरक छ। उहाँहरू चाहिँ पछि खोल्न पनि सक्नुहुन्छ, अहिलेलाई बन्द छ, पछि भौतिक रूपमा सञ्चालन भएपछि खोल्न पनि सक्नुहुन्छ। उहाँहरू अनिश्चितमा हुनुहुन्छ। निश्चित रूपमै पनि बन्द गर्नुपर्छ भन्नेहरूको सङ्ख्या टेन्टेटिभली 10को हाराहारी पर्सेन्टमा पुग्छ कि भन्ने यो डरलाग्दो स्थिति छ।
ओके।
गत साल लगभग देशभरिमा 1000 विद्यालयहरू चलेनन्, उहाँहरू दर्ता त छ, झोलामा त छ, फिल्डमा हुनुहुन्न।
बन्द। हजुर। ओके।
यो साल त्यो सङ्ख्या बढ्न सक्छ, किनभने गत साल थामथुम गरेर टिचरहरूलाई फकाएर गारगार मुरमुर गरेर होइन दुःख सुखले त्यहाँनिर फेरि चलाउन सुरु गर्नुभएको थियो। अब 100, 150, 300 विद्यार्थी थिए, अनि एसएलसीका दुई ब्याच, एसईका भनौँ न दुई ब्याच गए, नर्सरीका दुई ब्याच आएनन् भने सकिएन
एकदम एकदम एकदम।
होइन। 800-900 विद्यार्थी भएको ठाउँमा 70-80जना 10मा हुन्थ्यो, दुई ब्याच 70-80 70-80 गयो, 60-70 नर्सरीमा आउँथे, गर्दाखेरि लगभग 500 विद्यार्थी घट्यो।
हजुर।
अब 800 चाहिँ विद्यार्थी, 900 विद्यार्थी भएको ठाउँमा अब 500 400को हाराहारीमा छन्। त्यहाँमाथि पनि कति विस्थापित भएर माइग्रेटेड हुनुभएको छ, कति सामुदायिक विद्यालयमा गएका छन् भने कति चाहिँ गाउँघरतिरै गएर बसेको अवस्था पनि छ। सानोतिनो व्यवसाय गरेर दुःख सुख गर्नेहरूको अवस्था अलिक झन् जटिल छ। त्यसो हुँदाखेरि चलेकै विद्यालयहरू पनि सरकारले सपोर्ट गरेन भने लामो समय टिक्ने अवस्था छैन।
ओके, भनेपछि हामीले केही न केही कुराहरू छलफल भइराखेको होला, प्याप्सनले केही न केही भूमिका निर्वाह गर्ने कोसिस गरिराखेको होला, अथवा तपाईँको चाहिँ एउटा चिन्ताको तपाईँको विषयवस्तुहरू बनाइराख्नु भएको होला।
अब
पछिल्लो समयमा चाहिँ हजुरहरूको जुन अब निजी विद्यालयहरू जो डुब्न लागेका छन् अथवा डुब्दै गरेका भनिएको छ अथवा डुबिसकेका भनिएको छ, अब यिनलाई तपाईँको पुनः सञ्चालन गर्नको लागि प्याप्सनले केही सोचेको छ अथवा तपाईँको कुनै न कुनै उपाय त पक्कै एउटा तपाईँको सरोकारवाला निकाय, पहिलो सरोकारवाला निकाय तपाईँहरू भएको कारणले गर्दाखेरि चाहिँ के सोचिराख्नु भएको छ अहिले?
अब यसमा हाम्रो दुई तिनवटा फेज छ। एउटा चाहिँ हामी सबैले आत्मसात गरिसकेको विषय, आश भए पनि विश्वास नभएको विषय के हो त भने हामी आफैले लगानी गरेर सञ्चालन गरेका संस्थाहरूलाई भोलि राज्यको तर्फबाट ठुलो सहयोग हुन्छ भन्ने हामीले विश्वास गरेका छैनौँ।
ओके।
अपेक्षा राखेका छौँ तर विश्वास गरेका छैनौँ।
ओके।
त्यसकारण पहिलो हाम्रो अपेक्षा के रह्यो त भन्दा सरकारले सहुलियत ऋण प्रदान गर्छ, फेरि तपाईँको रिभाइभ हुनको लागि चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ भन्ने एउटा पक्ष छ।
हजुरहरूको जस्तै मैले अलिकति बिचमा कुरो क्रस गरेँ, हामीले जुन डुब्न लागेका डुबेका विद्यालयहरूको रिभाइभ गर्ने पुनर्सञ्चालन गर्ने कुरा भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ लोन नै हो, सफ्ट लोन।
अब सरकारले अनुदान दिन मिल्दैन प्राइभेट संस्थालाई, दिए त हुन्थ्यो, नेपालमा त्यो चलन छैन। त्यसो भएपछि के हो त भन्दा सहुलियत कर्जा नै हो।
सहुलियत कर्जा।
अहिले हाम्रो जस्तो देशमा माग्न सक्ने भनेको सहुलियत कर्जा हो पहिलो।
यस विषयमा सरकारको के छ सर तपाईँको पोजिटिभ?
सरकारको अहिले अलिकति पोजिटिभ यो व्यावसायिक निरन्तरता पुनर्कर्जा के अरे व्यावसायिक निरन्तरता कर्जा भनेर सरकारले दिने भनेको छ। त्यो चाहिँ पाएको छ,
एउटा प्रतिबद्धता तपाईँहरूले पाउनु भएको छ जसले तपाईँहरूलाई अलिकति रिलिफ फिल पनि गराएको होला होइन?
त्यसले रिलिफ फिल पनि गराएको छ, साथीभाइलाई नै हामीले रिलिफ फिल गराएका छौँ। र केही ब्याङ्कहरूले बिना धितो पनि सञ्चालन खर्च दिन्छौँ भन्नुभएको छ, निश्चित रकम। उहाँहरूसँग हाम्रो सङ्गठनले संस्थागत रूपमा सम्झौता गरेको छ। अरू ब्याङ्कहरूसँग पनि वित्तीय संस्थाहरूसँग पनि हामी अहिले कुराकानी चलाइराखेका छौँ, किन एउटा दुइटाले मात्रै दिन सक्दैन।
देशैभरि चाहिँ भएका चाहिँ वित्तीय संस्थाहरूले पनि त्यो खालको सुविधा 5 लाख, 4 लाख, 3 लाख, 10 लाख, 15 लाख, 50 लाख होइन, उहाँहरूले दिन मिल्ने जति दियोस् भनेर त्यो पहल पनि गरेका छौँ। राज्यले त्यो व्यावसायिक निरन्तरता कर्जा उपलब्ध गरायो भने 2 वर्षको सुविधा छ, त्यसले पनि हामीलाई अलिकति फाइदा पुर्याउँछ। र सँगसँगै हामी मानसिक रूपमा हाम्रा साथीभाइलाई के पनि भन्दैछौँ त भन्दा अब यो पेन्डामिकको बेला हो, नीतिगत रूपमा चाहिँ सरकारको नीतिका कारणले विद्यालय डुब्थ्यो भने त्यो नीतिगत रूपमा संरक्षण गर्ने जिम्मेवारी हाम्रो हो सदस्य विद्यालयलाई। अब यो त पेन्डामिक हो, पेन्डामिकको अवस्थामा नीतिभन्दा पनि व्यवहारले बिगारिराखेको छ, अवस्थाले बिगारेको छ। यो विशेष परिस्थितिमा हाम्रा विकल्पहरू के के छन् भन्दाखेरि अब नसक्नेले अहिले बन्द गरेर जुन दिन खुल्छ त्यही दिन खोल्ने, त्यो पनि अप्सनै भयो। दोस्रो भनेको विद्यार्थी सङ्ख्याहरू कम भएका विद्यालयहरू, खास गरी तराई एरियामा यो बढी सम्भव छ, मर्ज दुईटा तिनवटा विद्यालयहरू सँगै मिलेर काम गर्ने गरी पनि हामीले परिपत्र जारी गरेका छौँ। तर त्यो करको विषय होइन, हामीले मध्यस्थता गरिदिने हो विद्यालयहरू बिचमा। र सरकारलाई पनि हामीले आग्रह गरेका छौँ, त्यसरी विद्यालयहरू मर्ज हुँदाखेरि शिक्षक कर्मचारी उब्रिनुहुन्छ होइन, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने हाम्रो अगाडि चुनौती छ। त्यसका लागि हामीले इन्स्टिट्युटसँग पनि कुराकानी चलाएका छौँ होइन। अब तिनवटा स्कुल मिसाउँदाखेरि एउटा मात्रै विद्यालय बराबरको कर्मचारीले पुग्ने अवस्था भयो भने बाँकी कर्मचारी के गर्ने, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, यो पनि हाम्रो अगाडि चुनौती छ। त्यस्तो विषयमा हामी मध्यस्थता गर्छौँ सदस्य विद्यालयहरूलाई।
ओके
अब हाम्रो अन्तिम विकल्प भनेको मर्ज पनि हो,
ओके, मर्ज पनि हो। हामीसँग भनेको कर्जा एउटा, अर्को मर्ज, अथवा खुलेपछि तपाईँको चाहिँ
कर्जा एउटा, मर्जिङ गर्ने, खुलेपछि फेरि तपाईँ समय त यस्तो नि त, कुनै न कुनै रूपले पक्कै पनि चेन्ज त हुन्छ नै, सधैँभरि यस्तो हुन्न।
ओके।
अब अलि ठुला विद्यालयहरूले साना विद्यालयहरूलाई सहयोग गर्ने पोलिसी पनि हामीले निर्माण गरेका छौँ।
जस्तै अर्को एउटा मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के छ भने निजी विद्यालयहरूलाई अहिले पछिल्लो समयमा परेको समस्या भनेको एउटा घरभाडा पनि ठुलै समस्या हो भन्ने छ होइन।
ठुलो समस्या हो,
अब हामीले घरबेटीहरूलाई केही त्यस्तो चाहिँ कुराकानी गर्न सक्छौँ?
सकिन्छ। त्यसलाई हामी संस्थागत रूपमा पनि आग्रह गर्ने पक्षमा छौँ, विज्ञप्ति जारी गर्ने पक्षमा छौँ। अब घरबेटीहरू पनि विभिन्न प्रकारको हुनुहुन्छ क्या। एउटा चाहिँ आफै लोनमा चलेको घरबेटी पनि हुनुहुन्छ, उहाँहरूले 1-1.5 महिनासम्मको दिन सक्नुहोला। अब कतिपय घरबेटीहरूले आफै पनि गरिदिनु भएको छ, धेरै ठाउँमा चाहिँ 2 महिना 3 महिनाको पनि। अनि त्यो नसक्नेले पनि तपाईँसँग जुन दिन हुन्छ त्यही दिन दिनुहोस्, यत्रो वर्ष तपाईँले हामीसँग लिएका छौँ, तपाईँहरूसँग हामीले लिएका छौँ भनेर स्वतःस्फूर्त रूपमा घरबेटीहरूले पनि तपाईँको त्यो खालको सहयोग पुर्याउनु भएको छ। र हामीले समूहमा पनि आफ्ना साना साना युनिट मार्फत पनि त्यो माग गरेका छौँ भने स्थानीय सरकारहरूलाई पनि त्यो घरबालमा चाहिँ छुट, बालको करमा चाहिँ स्थानीय सरकारले छुट गरिदियो भने त्यति रकम बराबर भए पनि घरबेटीले हामीलाई होइन राहत उपलब्ध गराउनुहुन्छ। तर अब यो अघि नै मैले भने भएको छ।
एउटा समन्वयको अभाव चाहिँ भयो।
अनि अब घरबेटीहरूको आफ्नो समस्या एउटा भयो आर्थिक समस्या, अर्को कतिपय ठाउँमा चाहिँ मानसिक समस्या पनि छ। किन गर्ने यिनीहरूलाई हामीले, हिजो यिनीहरूले के चाहिँ कमाएर राखेको छ भन्ने पनि छ होइन। अब कतिपय विद्यालयले नकमाएको होइन, कमाएको पनि हो। त्यो कमाउने विद्यालयहरूलाई त त्यस्तो अप्ठ्यारो पनि नहोला, तर फेरि सबै विद्यालयहरूले हिजो कमाए तर कमाएको पैसा चाहिँ कहाँ लगानी गरे त भन्दा त्यही चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमै लगानी गरेका छन्। करोडौँ रुपियाँ लोन लिएर चाहिँ अर्काको चाहिँ जग्गा लिज लिएर चाहिँ घर बनाएका छन् होइन। अब त्यस्तो ठाउँहरूमा घरबेटीहरूले पनि सदाशयता राखिदिनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अब ठमेल एरियामा घरबेटीहरूले छुट गरे तर त्यहाँ लाखौँ रुपियाँ लिनु हुँदो रहेछ, त्यो छुट भयो। अब एकदम मिनिमम कस्ट लिने मान्छेले त्यो छुट गर्ने मनस्थिति बनाएको चाहिँ छैन। स्वतःस्फूर्त रूपमा केहीले गरिदिनु भएको छ, केहीलाई हामी यो पेन्डामिक सँगसँगै एकचोटि आग्रह गर्छौँ। त्यो आग्रहले कमसेकम काहीँ 10-15 जना साथीहरूलाई मात्रै राहत पुग्यो भने पनि त्यो राहत हो, तर त्यसलाई हामीले चाहिँ ठुलो प्याकेजको रूपमा लिनै सकिँदैन।
ओके, मैले एउटा के छ भने नेपालको शिक्षा क्षेत्रमा निजी विद्यालयहरूको एकदमै धेरै कन्ट्रिब्युसन छ, योगदान छ। अब एउटा तपाईँको निकाय, एउटा त्यो चाहिँ समूह तपाईँहरूको शिक्षामा आबद्ध छ। अलिकति मैले जोड्न खोजेको एकाडेमिक प्रोसेसहरू अहिले स्मुथली चलिरहेछ या तपाईँको विद्यार्थीहरूको कस्तो किसिमको प्रोग्रेसहरू यस्तो तपाईँको चाहिँ हामीलाई प्याप्सनमा कुनै त्यस्तो किसिमको जानकारी पाउनु भएको छ हजुरले? जस्तै तपाईँको कतिपय ठाउँमा समस्या छन्, कतिपय के छ भन्ने छ। यद्यपि समग्र तपाईँको चाहिँ जुन लर्निङ प्रोसेस छ त्यो तपाईँको चाहिँ स्मुथली चलिरहेछ अथवा के छ निजी विद्यालयको खण्डमा?
छैन, स्मुथली छैन, स्मुथली छैन। त्यसको
त्यसको समस्या भनेको अझ अघि हजुरले भने जस्तै नेटको समस्या।
पहिलो चाहिँ तपाईँको जुन हिजोसम्म हामीले परम्परागत रूपमा विद्यार्थीहरूलाई सिकाइको चाहिँ क्रियाकलाप अगाडि बढायौँ, त्योभन्दा फरक ढङ्गले घरमै बसेर चाहिँ तपाईँको पढ्ने, त्यो पनि डिभाइसबाट पढ्ने कुरामा विद्यार्थी र शिक्षक बिचमा प्रत्यक्ष अन्तर्क्रिया हुन सकेको छैन।
यस।
कतिपय अवस्थामा जहाँ चाहिँ प्यारेन्ट्स आफै बसेर हेरिदिनु भएको छ, त्यहाँ चाहिँ विद्यार्थीले पढिराखेको छ। नभए चाहिँ तपाईँको भिडियो अफ गरिदिने होइन, अनि आफू आफू च्याटिङ गरेर बस्ने त्यो खालका समस्याहरू पनि आछन् होइन। अब त्यहीँ सम्बन्ध भएकाले रातिसम्म च्याटिङ गरेर बस्ने भन्ने गुनासो पनि आउने गरेको छ।
एउटा चाहिँ जस्तै हामीलाई यो पेन्डामिकले केही न केही कुरा त सिकायो नि होइन, जस्तै हामीले टेक्नोलोजीमा के गर्नुपर्ने रहेछ, इन्टरनेटमा के गर्नुपर्ने रहेछ भन्ने छ।
पक्का पक्का।
भनेपछि जस्तै यो प्याप्सनले अब जस्तै भोलिका दिनहरूमा ई लर्निङ प्रोसेसहरूलाई तपाईँको के के कुराहरू सोचिरहेको छ, तपाईँको सफ्टवेयर बनाउने कुरा भयो, एप्लिकेसनहरू बनाउने कुराहरू भयो होइन।
अब यहाँनिर अहिले तपाईँले महत्त्व यहाँले हजुर यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले आज मात्रै पनि प्याप्सनकै आफ्नै एप्स बनाउन सकिन्छ कि भनेर होमवर्क सुरु गरेका छौँ र जसले अहिले प्लेटफर्महरू उपलब्ध गराउनु भएको छ व्यावसायिक रूपमा, उहाँहरूलाई पनि सहुलियत दरमा विद्यालयहरूमा एक्सेस पुर्याउन अनुरोध गरेका छौँ। पहिले महिनाको 100 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले लगभग 100 चान्चुनमा एक वर्षको तिर्ने ठाउँमा उहाँहरू एक वर्षको लिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। महिनाको 100 125 लिनुहुन्थ्यो भने अहिले वर्षको त्यति लिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूको बिजनेस पनि भोल्युममा गएको छ। त्यस्तै हामीले एनटिसी र एनसेलसँग पनि आग्रह गरेर केही सहुलियतहरू दिनुभएको छ। सरकारले पनि दिन खोजेको छ, तर सरकारको चाहिँ अब हामीलाई अलिकति कहिलेकाहीँ त्यसले विक्षिप्त पनि बनाउँछ, दुखी पनि बनाउँछ। उहाँहरूको टार्गेट भनेको घुमी फेरि फेरि पनि त्यो सामुदायिक विद्यालय भन्नेसँग उहाँहरू मन्त्र गाँच्नुहुन्छ होइन। उहाँहरूको आफ्नै लिमिटेसन त होला, तर यो पेन्डामिकको बेलामा चाहिँ सबैलाई सुविधा दिन उहाँहरूले प्रयत्न गर्नुपर्ने हो। त्यसमा केही कमी कमजोरी भएको छ।
हजुरको अलिकति एक प्रकारको आपत्ति जस्तो अथवा भनौँ तपाईँको असन्तुष्टि जस्तो, गुनासो जस्तो।
होइन, गुनासो कम्ती गुनासो पनि छ, आपत्ति पनि हो होइन।
हजुर, हो, हजुर।
तपाईँको नीतिगत रूपमा अब काठमाडौँ महानगरमा चाहिँ नेवारी भाषा एउटा अनिवार्य राखिदिनु भएको छ होइन। त्यो कानुन संविधान कतै पनि नलेखेको कुरा कसरी ल्याउनु भएको छ? कमसेकम सरकारहरूसँग सल्लाह गर्नु पर्थ्यो। स्थानीय सरकारलाई 100 पूर्णाङ्कको पाठ्यक्रम बनाएर पढाउने अनुमति छ 8 क्लाससम्म, तर त्यो भनेको त त्यो स्थानीय ठाउँ विशेषको परम्परा, संस्कृति, धर्म होइन, व्यवसाय त्यो चिनाउने होला नि त। मातृभाषा त तपाईँको अनिवार्य होइन नि त, मातृभाषा त अप्सनल हुनु पऱ्यो नि त होइन। मातृभाषा पढ्ने अधिकार हुनुपर्छ, तर अब एउटा चाहिँ बाहुनको छोराको मातृभाषा त तामाङ अथवा चाहिँ तपाईँको मैथिली होइन होला नि त, उनीहरूको पनि अप्सन त हुनु पऱ्यो नि।
ओके, भनेको मतलब चाहिँ हामीलाई चाहिँ के छ भने अहिले पाठ्यक्रममा जुन तपाईँको चाहिँ बनाउनु पर्ने त्यो मार पनि परेको छ भन्ने हजुरको चाहिँ धारणा होइन?
हो त्यस्ता हजुर। उहाँ त्यो चाहिँ अब गुनासो मतलब सरकारको तर्फबाट, चाहे स्थानीय सरकारको कुरा गरौँ चाहे सँगै होइन, समन्वयमा नगरिकन लडको भरमा गर्ने अनि हो सस्तो सस्तो लोकप्रियताका लागि काम गर्ने परम्परा सुरु भएको छ।
त्यो एउटा सल्लाहमा, समन्वयमा र एउटा तपाईँको चाहिँ त्यो पछि त्यसले कति प्रभावकारी लिन्छ भन्ने कुरासँग रहेको कुरा।
त्यस्तो चिजहरू हुनुहुन्न। सरकारवालाहरू सामुदायिक विद्यालय, संस्थागत विद्यालय सबैलाई राखेर होइन, अहिलेको बेलामा सरकार त सबैको अभिभावक हो नि त।
एउटा कुरा म तपाईँलाई भनौँ, निजी विद्यालयले हजुरले सरकारले हामीलाई अलिकति चाहिँ त्यो यो परिस्थिति, अब यो एउटा युद्धकालीन जस्तो समयमा, यो सङ्घर्षशील समयमा, यो एउटा परिस्थितिमा चाहिँ नि हामी सबै मान्छे फसिरहेको सन्दर्भमा चाहिँ एउटा इक्वालिटी सामुदायिक र तपाईँको निजी विद्यालयले चाहिँ एक प्रकारले चाहिँ सबैलाई समान ढङ्गले तपाईँको गरिदिए हुन्थ्यो भन्ने आशय व्यक्त गरिरहँदाखेरि मैले एउटा कुरा सोध्न खोजेको, हाम्रो निजी विद्यालयले सरकारलाई वार्षिक तपाईँको जुन कर बुझाउने थियो पेन्डेमिकभन्दा अगाडि, यो पनि मलाई लाग्छ अलिकति महत्त्वपूर्ण होला सरकार निकायहरूको लागि भन्ने एउटा तपाईँको चाहिँ सन्देशका लागि मैले यो प्रश्न गर्दैछु। कति जति हामीले चाहिँ कर बुझाउने गरेको थियौँ निजी विद्यालयको तर्फबाट, प्याप्सन अथवा एनप्याप्सन सम्पूर्ण तपाईँको चाहिँ लगभग नेपालको एभरेज हजुरले तपाईँको चाहिँ हजुरको जानकारीमा आइहाल्छ।
हजुर। अब हजुर, अब यो सवालमा चाहिँ अहिले सरकार अलिकति उदार भएको छ। यो सवालमा चाहिँ 1 करोडसम्म कारोबार गर्नेहरूको मुनाफामा लाग्ने करमा छुट गरिदिएको छ। त्यो राम्रो पक्ष हो। त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ। यो खास गरी पूर्ववर्ती सरकार भनौँ न, योभन्दा अघिल्लो सरकारले गरिदिएको निर्णय हो बजेट भाषण मार्फत, र अहिलेको अर्थमन्त्रीज्यूले पनि त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। दोस्रो, उहाँहरूले के पनि गरिदिनु भयो भने हाम्रै आग्रहमा कम्पनी रजिस्टरको कार्यालयमा विलम्ब चाहिँ शुल्क बुझाउनु पर्थ्यो, विभिन्न कागजहरू नबुझाए बापत त्यसरी लाग्ने शुल्कको 90% छुट गरिदिनु भएको छ। यो चाहिँ अब समग्रमा कम्पनीमा दर्ता हुने सबैलाई भयो, तर हामी पनि त्यसबाट लाभान्वित भएका छौँ। त्यो चाहिँ सरकारलाई हामीले धन्यवाद पनि दिएका छौँ। त्यस्ता केही विषयहरू एड्रेस पनि गरेका छ, केही विषयहरू, तर टची विषय हुन्छ नि, जस्तो चाहिँ तपाईँको चाहिँ ल्यापटप किन्नलाई 80,000सम्म तपाईँको चाहिँ सस्तो दरमा, सहुलियत दरमा ऋण दिने भन्यो, तर सामुदायिक विद्यालयमा पढ्ने भन्यो होइन। अब
यसले चाहिँ तपाईँहरूलाई अलिकति विभेद गरे जस्तो टाइपको अलिकति
होइन, अरू पनि छन् थुप्रै विभेद, तर अहिले यतिखेरको विभेद त्यस्तो सम्झिँदाखेरि हजुर परिस्थिति हजुर हो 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 हो।
हजुर तड्काहरू अहिले सम्झँदाखेरि चाहिँ अलिक परिस्थितिमा हानियो भन्ने कुरा होइन, मर्ममा प्रहार गरियो भन्ने कुरालाई चाहिँ तपाईँले जोड दिनुभएको छ। सर, मैले एउटा महत्त्वपूर्ण कुरामा लगभग प्रसङ्गको अन्तिम अन्तिम चरणमा पनि हामी रहँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण क्षणमा म तपाईँलाई लैजान चाहन्छु। अब आगामी दिनमा यो शिक्षालाई चलायमान डाइनामिक तरिकाले चाहिँ एकदमै तपाईँको चाहिँ इन्टरनेटदेखि लिएर हामीले तपाईँको चाहिँ लर्निङ प्रोसेसका सम्पूर्ण उपकरण, हाम्रा टुल्स र टेक्निकदेखि लिएर चाहिँ यसलाई चलायमान गराउने दिशामा अब अगाडि बढाउनको लागि, फिजिकल रूपमा उपस्थित गराउने वातावरण गर्नको लागि, प्रत्यक्ष रूपमा विद्यार्थीले टिचरसँग इन्टरेक्ट गराउने तपाईँको इन्भाइरोमेन्ट निर्माण गर्नको लागि अब हामीले यो पेन्डामिक हुँदाहुँदै पनि यदि त्यसरी तपाईँको सोच्यौँ भने के के कुराहरू गर्न आवश्यक छ अथवा कसरी हामी अगाडि बढ्दैछौँ आगामी दिनमा?
अब यो पेन्डामिक एउटा परिस्थितिजन्य चिज हो, तर पेन्डामिक सुरु भइसके पछाडि कहिले अन्त्य हुन्छ भन्ने कुरो थाहा हुँदो रहेछ नि त, अनुभवले बताएको छ नि त। त्यसो हुँदा पेन्डामिककै बिचमा पनि पढाइलाई कसरी निरन्तरता दिन सकिन्छ, सिकाइलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो सरकार, हाम्रो समाज, हाम्रो समुदाय त्यति कन्सियस भएको छैन। पहिले हामीले विचार गर्नुपर्ने यो कुरा यो हरेक चाहिँ विनाश पछाडिका विकासहरू होइन, यो विनाशले सिकाउने पाठहरूलाई हामी विकासको रूपमा लानुपर्ने हो। त्यसरी लानको लागि जति तयारी हुनुपर्ने हो त्यो तयारी हाम्रोमा भएको छैन। अब यो अप्ठ्यारो नमानिकन भन्नुपर्छ, तपाईँको सबै कुराहरू चलायमान हुँदाखेरि पनि नानीहरूको पढाइको बारेमा त्यत्रो ठुलो डिस्कस काहीँ पनि भएको छैन। नानीको एक महिना लस हुनु बच्चाको होइन, एक वर्ष लस हुनु, 1.5 वर्ष लस हुनु भनेको त्यो त अपूरणीय क्षति हो नि त, होइन?
एकदमै
त्यसो हुँदाखेरि हामीले प्रायोरिटी के दिनु पर्थ्यो त भन्दा वैकल्पिक माध्यमबाट सिकाइ गर्ने कुरामा, जस्तो तपाईँको 15,000 भन्दा बढी विद्यालय नेपालमा त्यस्ता छन् जहाँ तपाईँको 100 भन्दा कम विद्यार्थी छन्। एउटा विद्यालयमा 100 जना विद्यार्थी ल्याएर तपाईँको डिस्टेन्स मेन्टेन गरेर पढाउन सकिन्छ नि। जोन छुट्याउनु पर्थ्यो। 1-1.5 महिना चाहिँ क्रिटिकल कन्डिसन भयो होला, त्यो क्रिटिकल कन्डिसनमा लकडाउन किन गर्ने भन्दाखेरि त्यस पछाडिको तयारीका लागि हो नि त। लकडाउन त सधैँभरिका लागि होइन नि त। पेन्डामिकको बेलामा अप्ठ्यारो पऱ्यो, अहिले लकडाउन गरेर तयारी गर्ने, खोल्ने तयारी गर्ने भन्ने हो। त्यसकारण सरकारले चाहिँ तपाईँको स्वास्थ्य मापदण्ड बनाएको छ, शिक्षा मन्त्रालयले। त्यो मापदण्डले चाहिँ भनेको छ विद्यालय पुनर्सञ्चालनको स्थानीय सरकारहरूलाई आफ्नो आफ्नो अवस्था हेरेर विद्यालयहरू भौतिक रूपमा सञ्चालन गर्न सक्ने नसक्ने निर्णय गर्ने अधिकार दिनुपर्छ। अब सङ्घीय सरकारले चाहिँ खोपको चाहिँ पर्याप्त मात्रामा उपलब्धता गर्नुपर्छ।
सबैभन्दा ठुलो कुरो त त्यही नै हो।
सब होइन, त्यो त मानसिक रूपमा तपाईँको चाहिँ हामी भ्याक्सिनेटेड हो भन्दाखेरि शिक्षक पनि तपाईँको मानसिक रूपमा तयार हुन्छ, अभिभावक पनि मानसिक रूपमा तयार हुनुहुन्छ र विद्यार्थीहरू पनि मानसिक रूपमा तयार हुनुहुन्छ। अब विद्यार्थीहरूलाई पालै पालो बोलाउन सकिँदो हो कि ठाउँ हेरेर, होइन? तपाईँको अडिबन चाहिँ तपाईँको क्लास गर्न सकिँदो हो, अथवा तपाईँको चाहिँ होइन चाहिँ रोल नम्बर वाइज विद्यार्थी बोलाउन सकिँदो हो, अथवा थोरै विद्यार्थी धेरै विद्यार्थी भएको ठाउँमा दुई सिफ्ट गर्न सकिँदो हो। जति भए पनि गर्न सकिन्थ्यो, जे भए पनि गर्न सकिन्थ्यो, केही न केही त गरौँ न है भन्ने दृष्टिकोणले कार्यक्रमहरू आएका छैनन्। यसमा शिक्षा मन्त्रालयलाई म दोष दिन्न, किनभने शिक्षा मन्त्रालयले यो पहिल्यै बनाएको छ, गत सालै बनाएको छ, हामीसँग पनि सहकार्य गरेर बनाएको हो। त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि सङ्घीय सरकारले स्थानीय तहलाई अधिकार दिने, स्थानीय चाहिँ सरकारले त्यहाँ चाहिँ स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर यो मापदण्ड यसरी अप्नाएर हामी अगाडि बढौँ भन्ने विकल्पभन्दा अर्को विकल्प छैन। भौतिक रूपमा पनि चलाउनै पर्छ। भौतिक रूपमा नचलाउँदाखेरि पनि यो विकल्पबाट भनेको चाहिँ के भने विद्यार्थीहरूले कसरी कसरी सिक्न सक्छन् भन्ने पनि त्यहाँ उल्लेख छ क्या। जसरी सिकेको छ त्यसैको आधारमा त्यो चाहिँ मूल्याङ्कन गर्दै त भइहाल्यो नि, होइन? अब रेडियोबाट चाहिँ सुनेको छु मैले, मेरो परीक्षा त्यही अनुसार लियोस् भन्यो भने रेडियोमा के के सिकाएको थियो त्यसै आधारमा मूल्याङ्कन गर्दै भएन त। समूहमा बनाएर चाहिँ हामी चाहिँ घर घरमा आफ्नो बुवा आमासँग अभिभावकसँग पढाएका छौँ। नर्सरीको बच्चा, केजीको बच्चा अथवा 5, 6, 7 को बच्चा पनि घरमा नै सिक्न सक्छ नि त। मैले घरमा सिकेको छु, म मेरो मूल्याङ्कन होस् भन्न चाहन्छु भनेर विद्यार्थीले अधिकार पाउनु पर्थ्यो क्या। त्यसो हुँदा चाहिँ पढाइ रोकिँदैन थियो। अहिले त के भएको छ भने जुन दिन खुल्छ त्यही दिन पढाउने, अनि त्यस पछाडि भए हुन्छ।
सकेसम्म चाहिँ पैसा नतिर्न पाए हुन्थ्यो भन्ने मानसिकताले या परिस्थितिले तपाईँको सबै फसेको अवस्था छ।
एकातिर हजुर
एकातिर त्यो छ होइन। अब कतिपयले के छ मेन्टालिटी भने अब अहिले मूल्याङ्कनको केही प्रोसेसहरू पनि केही छैन, भएन तपाईँको अर्को स्कुल लगेर पढाए पनि भयो भन्ने किसिमको कतिपय छ।
छैन भयो, छ छ
अहिले एकदम टड्कारो विषय हो यो। मैले फेरि हजुरहरूलाई चाहिँ एउटा मैले पनि भोगेको र देखेको कुरा हो। यसै बिचमा मैले अलिकति तपाईँले जोड दिन चाहेँ के भने निजी विद्यालयहरूले धेरै राम्रो काम गरिरहँदा पनि कतिपय निजी विद्यालयकै कारणले पनि समस्याहरू सिर्जना भएका छन्।
छन्।
लकडाउनको बेला पनि यो परिस्थितिमा पनि कतिपय चाहिँ शुल्क बढाउने निजी विद्यालयहरू पनि छन्। त्यस्ता विद्यालयहरूलाई चाहिँ नियमन नियन्त्रण गर्ने विषयमा तपाईँहरू के कसरी काम गरिरहनु भएको छ अथवा के भन्न चाहनुहुन्छ यस विषयमा? यदि मैले यो प्रश्न हजुरलाई सोद्धाखेरि तपाईँको गलत छैन भने।
एकदम होइन, एकदम सही हो। यहाँले गर्ने प्रश्नै मध्येको एउटा प्रश्न हो यो।
अब यो बेलामा निजी विद्यालयहरू संवेदनशील हुनुपर्ने विषय के हो भने अहिले प्यारेन्ट्सहरूको पनि आर्थिक अवस्था कमजोर छ एउटा। दोस्रो, उहाँहरूलाई चाहिँ दैनिक रूपमा विद्यालय पठाएर विद्यालयले दिनभरि अल्मल्याएपछि फी तिर्ने बानी भएको छ हैन। अहिले घरै बसेर आफ्नो डिभाइस प्रयोग गरेर, आफ्नै बत्ती प्रयोग गरेर आफूले नेटको पैसा तिरेर पढ्दाखेरि हिजोको जति नै पैसा तिर्नुपर्छ भन्दा जोसुकै मान्छे भड्किन्छ, जोसुकैले त्यहाँ प्रश्न गर्छ। त्यसो हुँदा हामीले के निर्देशन जारी गर्यौँ त भन्दा तपाईँहरूले दिएको सेवा सुविधाको आधारमा जे जे सेवा सुविधा र जुन मात्रामा सेवा सुविधा दिनुभएको छ त्यही मात्रामा शुल्क मागिदिनुहोस् भनेका छौँ। त्यो शुल्क चाहिँ आफ्ना प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर लिनुहोस् भनेका छौँ। यसो भन्दा भन्दै पनि ठाउँ ठाउँमा विवादहरू आएछ। त्यो विवाद भनेको पहिलो अभिभावक र त्यहीँको चाहिँ विद्यालयहरू बसेर समाधान गर्ने हो। उहाँहरूको समाधानभन्दा बाहिर जानु पर्यो भने स्थानीय सरकारसम्म आउनु पर्यो। त्यहाँनिर हामी पनि मध्यस्थताको भूमिका निर्वाह गर्छौँ। हामी अहिले के चाहँदैनौँ त भन्दा विद्यालयहरूले गलत गरे भने पनि सदस्य हो भनेर उहाँहरूको पक्षमा हामी बोल्न चाहँदैनौँ। अभिभावकहरूले पनि पेन्डामिकको बेलामा जे पनि गरे हुन्छ भन्नुभयो भने उहाँहरूलाई कन्भिन्स गराउन हामी होइन, त्यो सुइटेबल भएन, हामी उहाँहरूलाई पनि कन्भिन्स गराउँछौँ।
त्यो पनि सुइटेबल भएन होइन?
हाम्रो भूमिका त्यहाँनिर पनि छ। र अहिले चाहिँ अब अहिले पनि अब हो हामीले बसको पैसा तिर्नु परेको छ, खलासीको पैसा तिर्नु परेको होला, ड्राइभरको तिर्नु परेको होला, नियमित किस्ता तिर्नु परेको होला, तर बच्चो त बस त चढेको छैन नि त। त्यस्ता रकमहरू, त्यस्ता शीर्षकहरूमा जहाँ हामीले सेवा सुविधा दिएका छैनौँ त्यस्ता शीर्षकहरूमा हामीले प्यारेन्ट्सहरूलाई अहिले पैसा लिन मिल्दैन। हामीले प्रष्ट भनेका छौँ, जसले लिनुभएको छ उहाँहरूले गल्ती गर्नुभएको छ। अब त्यो गल्ती भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँ फी तिर्ने अभिभावकलाई थाहा हुन्छ, त्यहीँ शुल्क लिने विद्यालयलाई थाहा हुन्छ।
हजुरहरूको जानकारीमा कतिको आएको छ यो विषय?
हाम्रो जानकारीमा हामीलाई कसैले उजुर पनि गर्नु भएको छैन। कहिलेकाहीँ मिडियामा सुनिन्छ, मिडियामा सुनेको कुरा अब उहाँहरूले आएपछि हामीले मध्यस्थता गरिदिने गरेका छौँ। त्यो निकाय भनेको चाहिँ निगरानी गरिदिने निकाय भनेको स्थानीय सरकार हो होइन।
ओके,
स्थानीय सरकारले
यदि त्यस्तो खालको कम्प्लेन आयो भने तपाईँहरूले पनि त्यसलाई चाहिँ सरोकारवाला निकायको हिसाबले चाहिँ समन्वय गर्ने कुरा चाहिँ।
हामी होइन, हामी ठ्याक्कै मैले शब्दै एउटै सेन्टेन्समा शब्दमा भन्ने हो भने हामी निष्पक्ष ढङ्गले होइन, निष्पक्ष ढङ्गले हामी मध्यस्थताको भूमिका निर्वाह गर्छौँ।
ओके ओके, अन्तत तपाईँले आफ्नो नियमित अफिस, नियमित मार्कर, नियमित तपाईँको स्कुलसँग भेट्न पाउने त्यो सपना कहिले पुरा होला जस्तो लागेको छ यो पेन्डेमिक पछाडि? यो चाहिँ मैले संवेदनशील ढङ्गले
अब यो चाहिँ वास्तवमा सरकारको मनस्थितिमा भर पर्ने हो, सरकारको तयारीमा भर पर्ने हो, सरकारको मनोविज्ञानमा भर पर्ने हो, सरकारको आत्मबलमा भर पर्ने हो। म विद्यालयहरूलाई यसरी भौतिक रूपमा सञ्चालन गर्न सक्छु भन्ने उसले कार्यक्रम बनाउने हो नि त। हामीले त माग्ने हो, हामीले मागेर मात्रै प्राप्त हुँदैन। यो बेलाको फेरि पनि हामी सबैको अभिभावक सरकार हो। राम्रो भए पनि उसले जस पाउने हो, नराम्रो भए अबजस उसैले पाउने हो। त्यसकारण जनताको समस्यालाई पनि हेरेर, स्वास्थ्यको अवस्थालाई पनि हेरेर सरकारले ठोस निर्णय तुरुन्तै लिन जरुरी छ। कमसेकम अब 15 दिनमा खुल्दैछ भने तपाईँहरू तयारी गर्नुहोस् त भन्नु पऱ्यो नि, 10 दिनमा खुल्दैछ भने तयारी गर्नुहोस् भन्नु पऱ्यो। कमसेकम एक हप्ताको तयारी लाग्दो हो। कतिपय चाहिँ शिक्षकहरू घर जानुभएको छ, कतिपय विद्यार्थीहरू गाउँ गएर बस्नुभएको होला। त्यसकारण सरकारले बेलैमा यो सूचना दिनुपर्छ। कम्तीमा सरकारले हामी अब यति दिनभित्र यसो गर्छौँ भन्ने प्रोग्राम चाहिँ सेड्युलहरू तपाईँको चाहिँ सार्वजनिक पर्छ।
बनाउनुपर्छ भन्ने कुरा छ। ओके सर, अन्त्यमा हजारौँ निजी विद्यालय चाहिँ लाखौँ विद्यार्थी, लाखौँ टिचर, शुभचिन्तकहरूलाई तपाईँले अन्त्यमा यस संस्थामा सर हाम्रो सञ्चार माध्यम मार्फत तपाईँलाई भन्नुपर्ने केही त्यस्ता विषयवस्तुहरू छन् भने कृपया राखिदिनुहोस् भनेर मैले हजुरलाई अनुरोध गर्न चाहेँ।
हस्। अब यसमा अब अभिभावकज्यूहरूलाई पनि मेरो आग्रह छ, यो बेलामा आफ्नो विद्यालयसँग नियमित सम्पर्कमा रहने, के कसरी चाहिँ सिकाइका चाहिँ क्रियाकलापहरू अगाडि बढाएको छ त्यसमा प्यारेन्ट्सले पनि म यो बेलामा चाहिँ कति विद्यालयको सहयोगी बन्न सक्छु मेरो बालबालिकाको लागि भनेर उहाँहरूले सोच्ने, आफूसँग भएको रकम पनि विद्यालयहरूलाई अनुपातिक रूपमा होइन अथवा के भन्छ किस्ता गरेर भए पनि हामीसँग यति छ भनेर बुझाउन जाने होइन। अहिले लागेको छैन पछि देखा जाएगा उहाँहरूले पनि भनिदिनु भएन। प्राइभेट विद्यालयको हकमा कुरा गर्दा, सामुदायिक विद्यालयको हकमा कुरा गर्दा त्यहाँका शिक्षकहरूले पनि विद्यार्थीहरूलाई सिकाइमा कसरी जोड्न सकिन्छ उहाँहरूले ध्यान दिने विषय भयो। र हाम्रा सदस्य विद्यालयहरूको हकमा नीतिगत रूपमा हामी सरकारसँग वार्ता गरिरहेछौँ, संवाद गरिरहेछौँ। कतिपय चिजहरू परिणाम नआउन्जेल देखिँदैनन् होइन, प्रयत्न भइरहेका छन्। र यो बेला भनेको हामी नआत्तिने बेला हो, धैर्य गर्ने बेला हो। के के नाश भयो भन्दा नि के के बचेको छ भनेर हेर्ने हो। कमसेकम केही नभए नि हामी त बाँचेका छौँ नि। हामीसँगैका साथीहरूलाई हामीले गुमाइसकेका छौँ। हाम्रा पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू, आफूभन्दा साना उमेरका साथीहरू हामीले गुमाएका छौँ।
हामीसँग के बाँकी छ भन्दा हाम्रो ज्यान त बाँकी छ नि, हाम्रो स्वास्थ्य त बाँकी छ नि, समय त फेरि आउँछ नि त। 1.5 वर्ष ढिलो होला, 2 वर्ष ढिलो होला, फेरि पनि हामी यो शिक्षा क्षेत्रमा लागेका मान्छेहरू धैर्यतापूर्वक अगाडि बढ्ने हो। अगाडि बढ्ने समय आउँछ, त्यो समय चाहिँ सबैले प्रार्थना गर्नु पर्यो, होइन? सबैले स्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्यो, सबैले एकअर्कालाई सहयोग गर्नु पर्यो र राज्यलाई पनि सबै ठाउँबाट सकारात्मक दबाबहरू सिर्जना गर्ने हो, नकारात्मक दबाब होइन, सकारात्मक दबाबहरू सिर्जना गर्ने हो। हामी सबैले यो सकारात्मक बाटोमा गयौँ भने फेरि पनि समय आउँछ। सधैँभरि समय र परिस्थिति एकैनासले चल्दैन भन्ने कुरा विश्वास गर्नु पर्यो। र अन्त्यमा फेरि पनि आउन सक्छ भने वैकल्पिक विधि नै अबको लागि उपयुक्त हुन सक्ने भएको हुनाले वैकल्पिक विधिको तयारी पनि हामीले छोड्नु हुँदैन। हातै उठाएर ल सकियो अब म केही पनि गर्दिनँ भनेर नबसौँ भन्छु मैले, केही न केही त गरौँ, होइन? त्यही नै हो।
व्यस्तताको बावजुद हाम्रो यस कार्यक्रमलाई साथ दिनुभएकोमा, उपस्थित भइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मैले यहाँलाई कुराउनु परेकोमा म क्षमा प्रार्थी छु। इन्टेन्सनल्ली होइन, समयको व्यस्तताले गर्दा हो, त्यसको लागि म क्षमा पनि चाहन्छु।